ए सिक्री फुकाल्न भन्ने कि भोलि, अनि अँ यसले चाहिँ फुकाल्दैन, त्यसो भए त तेरै घरमा आएर बस्छु के।
सिक्री नसिदिने
त्यो सिक्रीको त्यो पैसा नसिदिनेसम्म हामी तेरै घरमा आएर बस्छु के भन्ने हो क्या।
Hello everyone, welcome to my ठुलो मम्मीको च्यानल है। आज चाहिँ हामीहरू यहाँ मोमो बनाउँदैछौँ। अब हाम्रो ठुलो मम्मीको च्यानललाई चाहिँ अझै सपोर्ट गर्नु होला। अहिले 1000 छ, 100K हुनु पर्यो सब्सक्राइबरहरू। सब्सक्राइब गरिदिनु होला, लाइक हान्नु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। धन्यवाद। आज चाहिँ हाम्रो घरमा मोमो पार्टी हुँदैछ। यता नाङ्लोभरि मोमो छ, अनि उता चाहिँ दुईटा मोमोको भाँडामा स्टिम गरिरहेको छ मोमो। सो गाइस, आज चाहिँ है हाम्रो यो अब मोमो च्यालेन्ज हुन जाँदैछ। हाम्रो चाहिँ अब यहाँ धेरै मान्छेहरू छ अनि सबजना बिच च्यालेन्ज हुन्छ, हेरिदिनु होला। भयो।
Okay, keep watching my video. Ring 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 ring.
यता।
त्यो चाहिँ सब्सक्राइब गरेर आउँछ।
मैले सब्सक्राइब गरेँ। त्यो तिन रिङ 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 गरेर चाहिँ सब्सक्राइब गरेको अरे ल।
बेल घन्टी पनि।
मेकिङ मोमो पार्टी।
कति मात्र मासु ल।
ओहो।
10-12 जना छ।
मोमो मेकिङ मोमो।
हाम्रो अलिक पुग्दैन होला हौ। के छ बन्दाको बिचमा? यो त मुस्ता यति हुन्छ, कसो होला यो मसला?
अब प्याज हाल्नु बाँकी नै छ।
प्याज हालिसक्यो।
प्याज।
हाम्रो चाहिँ यो भेज मोमो, यिनीहरूको चाहिँ मासु मोमो है।
धनियाँ चाहिँ थिएन।
धनियाँ सब हालिसक्यो।
भित्र बाहिर छ, अझै ल्याएर हाले नि। यहाँ धेरै नहाल्नु न। ठुलो कसैले पनि धेरै मसला पिरो बनाएको।
उता चाहिँ के मोमो अरे? पोर्क मोमो। बफ मोमो।
यो दुईजना चाहिँ टक्क मोमो मुछ्ने है।
त्यो बिबी चौकको त्यो मोमो बनाउँथ्यो नि।
यसकोमा।
म पनि त्यहाँ जानु पर्यो।
पार्टनर बनाउनु।
बबिना।
पार्टनरसिप बनाउन लागि म अनि
छुट्टै छुट्टै हो नि त मोमो पनि भन्न त नि, यो चिकन मोमो लाम्चो छ यी।
हाम्रो मोमो किमा, यो चाहिँ मासु र भेज मिसेको, अनि यो चाहिँ चिकन मोमो है। यो चिकन मोमो, यो हो बफ मोमो।
बफ किमा।
अनि यो त्यो बनाउने चाहिँ के भन्छ, बबिना गुरुङ।
विवेक।
मैले विवेक गुरुङ।
यता बनाउने चाहिँ मुना गुरुङ, दिलकुमारी।
अनि यो ततापानी मुना गुरुङ, अनि म चाहिँ दिलकुमारी गुरुङ।
बेल्ने विवेक गुरुङ।
अनि म चाहिँ अचार बनाउने के गुरुङ?
हिमाली गुरुङ।
इन्द्र कुमारी।
होइन होइन, म हिमाली गुरुङ चाहिँ अचार बनाउने त्यो एक्सपर्ट के के हुन्छ जान्नेलाई एक्सपर्ट।
यहाँ चाहिँ यसो बन्दैछ भन्नु भाइ।
है, यो चाहिँ साथीहरू यसरी पहिला चाहिँ यसरी गोलभेडालाई पकाउनुपर्छ, अनि त्यसपछि यो के अरे बदम, यो सिलाम, यसलाई मजाले पकाएपछि चाहिँ सेलाउनु राख्ने अनि मिक्सरमा भुर्र पारेपछि।
जहाँ गयो नि यो मोमो पार्टी चाहिँ नछुट्ने भयो, घरिको उता हुन्छ। ल
ओए मिठो मुना चाख।
खतरा
ओए मोमो।
दामी दामी
दामी।
ओए
मिठो।
फेरि चाख।
बेल्नेले राम्रो बेल्छ मैले
ए
यो भरे फुलेर यस्तो पक्क पक्क हुन्छ नि।
मैले बेले हाल्नु मैले मरे।
मलाई डल्लो बनाउनु आउँदैन फेरि।
पिठो राम्रो
डल्लो वाला आउँदैन, यही लाम्चो बनाउने, त्यसलाई डल्लो बनाइदिने, त्यसरी नै हुन्छ।
मलाई लाम्चोवाला बनायो भने मलाई 1000 रुपियाँ दिनुहुन्छ?
मलाई पनि दिँदैन।
त्यसको त अर्कै भयो।
1000 रुपियाँको त म त फेरि अर्को त दो बाटोमा जान्छु, गाह्रो नि त।
ए भए नि।
उठेर भन्न अघिको जस्तो लुगा चाहियो लुगा भन्छ अनि म यहाँ तिम्रो झर्छ।
झिङ्गा यो झिङ्गा झिङ्गा बसेको छ मुनालाई।
के भनिरहेको
झिङ्गाले बम यता उता गरिदिएर।
ओइ यहाँ त हाम्रो उयो त टन्नै छ, यिनीहरू पनि छ त, हाम्रो पनि छ त, किमा हालिहाल्ने मान्छे। यो यतिले तिन चारजनालाई पुग्छ।
यो चाहिँ ठ्याक्कै 12 वर्ष पुगेको। हेर यता, यसले चाहिँ मोमो यस्तो बनाउँछ है।
अरे झिङ्गा जस्तै गर्न
ल
मैले भनेको त कि सुरुमा नाकै देख्यो भने
ए
लु भएन, राखिरहेको छ।
यत्रो ठुल्ठुलो
तर राम्री चाहिँ राम्रै थियो है।
मोमो बनाउने के अरे कान्छी अनुष्का निर्मला ए कान्छी
मोमो बनाउने सेप
मोमो बनाउने सेप तरिका चाहिँ यस्तो।
के भन्छ? कस्तो यस्तो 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 पारेको त्यसले मोमो।
मैले
कहाँ बज्छ?
तिन
3 बजे। ए भुरुक्कै
त्यो त धेर जस्तो के अरे
माइलाले होला हौ त्यो पार्ने
त्यो रिजन हो।
माइला हो के पाक्ने त माइलाले धेर पाक्छ।
हजुर झुट बोलेको थियो यिनीहरूले, होइन होइन
हो
होइन, त्यो रिजनै हो क्या धेरै पार्ने थाहा पाइहाल्छ।
भन।
त्यहाँ थियो त्यो माइलाको यत्रो पिलो भएर आँखा नि सुने।
बनाएको थियो नि त अनि त्यहाँबाट पो त अनि
पसलमा मोमो किनी खाँदाखेरि चाहिँ यस्तोमा खानु अघाउँदै अघाउँदैन अघाउँदा अघाउँदा अघाउँदैन यहाँ आफूले चाहिँ यत्रो यत्रो बनाएर चाइनिजमा यत्रो यत्रो बनाएर
किमा अलिक ठुलो ओइ
किमा पुग्दैन भन्नुभयो।
चाहिँ यत्रो यत्रो बनाएर खाने हो नि त यो सदा।
अँ किमा ठिक्क हाल है अलिकति अलिक ठिक्क ठिक्क। अनि यहाँ नि 3 मात्रै छ नि त होइन त, ती अर्को 3 भाँडा भएन भने त पुग्दैन त। म ठिकै ठिक।
अनि पहिले फेक लाउरे लाग्यो अनि यो लाग्यो ओरिजिनल लाउरे हुन्छ नि त नि।
अस्तिको चोटिमा फेक त भएर बराबर लाग्दैन नि, लाग्नुपर्छ।
बिक्री त सक्दैन होला।
ओइ मार्छ हौ पिकुली बोजू भनेको।
सरी।
मैले काटिहाल्छ नि त, सरी तिकुरी बज्यू भन्नुपर्छ
टिभीको नेट छ, यत्रो टिभी छ।
अँ भने
होइन। ए सिक्री फुकाल्न भन्ने कि भोलि, अनि अँ यसले चाहिँ फुकाल्दैन, त्यसो भए त तेरै घरमा आएर बस्छु के,
सिक्रीको नसिदिने छ भने
त्यो सिक्रीको त्यो पैसा नसिदिनेसम्म हामी तेरै घरमा आएर बस्छु के भन्ने हो क्या। सिक्री सुन्छ त्यहाँनिर।
दाइलाई दाइलाई
के त अस्ति उता पर भनेको के त 3टा औँठी ल्याइछ, एउटा ल्याइछ भन्छ नि त।
यसले जाने सिर्को यसले जाने अस्तिको त्यो के अरे उयो छेवर होइन के अरे वर्तमान गर्नेको त टाउको पैसा तान्नु खोजिरहेको थियो, छेउमा बसेर यसो गर्नु खोजेको थियो, तान्नु पर्ला नि दाजु होइन, यता यता गर्नु न, यसो हेर्दा दाजु, यसो गर्दा दाजु यहाँ बसेको छ नि,
होइन, हामीले जिस्केको है।
गर्नु क्या।
कहाँ त्यस्तो अलग राखेको हुन्छ त, स्टिच मारेको हुन्छ नि, हुन पो हाल्छ त पट्याक पट्याक।
स्टाप्लर हान्दै थियो।
पनि बिहे गर्नुपर्ने छोरै छैन है। माउली त कति हो
मासु होला है तिमीहरूलाई त।
दह्रो भएर बस, खुट्टा दह्रो राख, हाम्रो त थाहै छैन कान्छी।
हामीलाई के थाहा, आम्मा हाम्रो नि त्यस्तै त हो नि, माउली त।
खै मोमो, खै मोमो हेरौँ त।
ए मोमो
यस्तो नि मोमो हुन्छ त ल।
छ्या
किमा उम्रेर त्यस्तो गरेको के?
किमा नपुगेर
खा,
त्यो चाहिँ के हो? रोटी त
त्यो चाहिँ पाक्नु लगाएको बाहिरै मैले।
आगोमा पाक्नु लाग्यो त्यो चाहिँ। ए
मैले त्यस्तै गरेर त्यो मेरो बुढालाई मैले त्यस्तै नै खुसी राखेको।
यस्तै रोटी पकायो।
त्यस्तो दिएर त बुढाहरू पनि एकदम खुसी हुन्छ। त्यस्तो त्यो
बुढा चाहिँ भन न, बुढा
आमा आइटम आइटमको छ हौ उसको मोमो चाहिँ।
पुरा खुसी हुन्छ क्या त्यो त्यस्तो खानु पाएपछि।
ओ तातो मोमो, तातो मोमो हो। यस्तो पो त यो त यहाँ पो हाल्ने हो त।
ए तोलो हो
उसले त टुप्पीमा पो।
के थाहा त, म त मोमो छोप्थ्यो भने ठिक्क हुन्छ होला भनेर।
ओ तरिका चाबेलको मोमो जस्तो भयो त्यो उयो गर्ने बेला के होइन, यसरी हामी जाँदाखेरि यसो भाँडो गरेर देखाउँछ नि त।
मोमो आओस्। ए
बास्ना सुनाएको।
बास्ना सुँघाएको के
होस् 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 होस्,
म
होस् होस्, म गर्छु, होस् म गर्छु,
भन
होस् म गर्छु, होस् म गर्छु।
ल कान्छीहरूलाई ट्यापपट्टि
हो। अब आथा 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 गर्दै खाने अब।
मैले नगर अब।
म त हातमै खाने।
के भयो तातो भएको? आथा आथा आँसु आयो।
कस्तो सक्यो। कस्तो हो भनेको नगर्न त्यसो त मैले
ल बिग मामा खा।
नयाँ त खान्छ नि हेर नि।
आमामा ल कस्तो डेन्जर पानी परेछ यो बाहिर। आमा
ए बफ मोमो लिनु।
चिकन मोमो चाहिँ जान्छ एकदम। ताली पड्का त एकचोटि। ल यो फर्स्टको छ, यो सेकेन्डको छ, यो थर्डको छ, यो चौथोको छ। च्यालेन्ज गर्दा गर्दा पानी परेको अवस्था यस्तो भयो है। पुरस्कार पनि यहाँ छ, फर्स्टको पुरस्कार यहीँ छ है। फर्स्टको फर्स्ट हुने रिजन गुरुङ आफ्नो पुरस्कार लिन आउनुहोस्। रिजन गुरुङ फर्स्ट, मोमो च्यालेन्जमा फर्स्ट रिजन गुरुङ। कम यार, छिटो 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 रिजन गुरुङ कम यार। ल उसले चाहिँ आफ्नो पुरस्कार लिएर जाँदै हुनुहुन्छ। ल नमस्ते गरेर पुरा
50 र 5 थियो होइन?
पाँच अर्कोजनालाई गयो नि त, पख सानो भाइलाई पनि भयो क्या। ल ओके। रियान गुरुङ, रियान गुरुङ आफ्नो पुरस्कार लिन आउनु हुँदैछ। कहाँको रियान गुरुङ? ढिलो आउनेलाई नदिने पुरस्कार। रियान गुरुङ।
यसरी देखाउने। साहिल थर्ड पुरस्कार साहिल गुरुङ। ए साहिल देखा न त हौ, देखा। ए माथि होइन नि त, देखाउनु पर्ने त यहाँ हो नि त। अनि पुरस्कार ल एउटा भिडियो फोटो खिच्छु। पुरस्कार तल अलि तल सबैले यति यतिमा राख्ने हो ल है। पुरस्कार खिच्यो, पुरस्कार प्राप्त भयो। ल ल भयो।